चन्द्र कुमार दोङ आइसक्नु भएको छ। यहाँनिर मैले देखिरहेको छु, यो प्राविधिक अलिकति थोरै समस्या आउँदै हुनुहुन्छ उहाँबाट हामीलाई यता तपाईँहरूकै माझबाट आउँदै हुनुहुन्छ चन्द्र कुमार दोङ, तपाईँहरूकै माझबाट आउँदै हुनुहुन्छ। अल्लाह चाहियो चन्द्र कुमार दोङ तपाईँहरूको माझमा उहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूको माझमा, तपाईँहरूको बिचैबाट, तपाईँहरू सँगसँगै पछाडि फर्केर हेर्नुहोस् है त, चन्द्र कुमार दोङलाई। चन्द्र कुमार दोङ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सबैजना तयारी अवस्थामा रहिदिनु होला नाच्नका लागि। उहाँको यो गीतमा चन्द्र कुमार दोङ सँगसँगै रमाउनको लागि अन्य कोरसका साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आइसक्नु भएको छ लेजेन्डरी सिङ्गर चन्द्र कुमार दोङ। उहाँका गीतहरू निकै कालजयी गीतहरू छन्। अब हामी उहाँका गीत सुन्नेछौँ र सबैजनाले जोरदार तालीले स्वागत गरौँ।
हजुर, check please. Check, check. नमो बुद्धाय, नमो बुद्धाय, नमो धर्माय, नमो धर्माय, नमो धर्माय, नमो नमः। नमो संघाय, नमो संघाय, नमो संघाय, नमो नमः। नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय, नमो नमः। नमो धर्माय, नमो धर्माय, नमो धर्माय, नमो नमः। नमो संघाय, नमो संघाय, नमो संघाय, नमो नमः। नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय, नमो नमः। नमो धर्माय, नमो धर्माय, नमो धर्माय, नमो नमः। नमो संघाय, नमो संघाय, नमो नमः। नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय, नमो नमः। नमो धर्माय, नमो धर्माय, नमो धर्माय, नमो नमः। नमो संघाय, नमो संघाय, नमो नमः। नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय, नमो नमः। नमो संघाय, नमो संघाय, नमो नमः। संसारी माया विचित्र, संसारी माया विचित्र, मरेर के पो लान्छ र? नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु, सके पुण्य कमाउनु, कमाउनु। मरे बरु मै मरौँ, मरे बरु मै मरौँ, मेरा आफन्तजन सारा हाँसिरहोस्, मेरा आफन्तजन सारा हाँसिरहोस्। मेरो यही नै प्रार्थना, मेरो यही नै वन्दना, मेरो यही नै कामना, त्रिरत्नको शरणमा सर्वस्व अर्पण, सर्वस्व अर्पण, सर्वस्व अर्पण। धन्यवाद, धन्यवाद, मुरी मुरी धन्यवाद, लाखौँ लाख धन्यवाद। यहाँहरू समग्रको जीवनमा प्रेमै प्रेमले छाओस्, मनमा शान्ति नै शान्ति छाओस्, आनन्द छाओस्। जो मनमा तपाईँको भाव उत्पन्न भएको छ, सम्पूर्ण भावहरू मिलोस्, नमिलेको सारा मिलोस्। आखिर हामीले यो देह एक दिन त्याग्नै पर्छ, मात्रै ढिलो चाँडोको मात्रै हो। त्यसैले यो जीवनमा खुसी हुनुहोस्, खुसी हुनु सिक्नुहोस्, आफूले आफैलाई विश्वास गर्नुहोस्। तपाईँ आफूभन्दा ठुलो अरू कोही पनि होइन। आफूले आफैलाई बहुत प्रेम गर्नुहोस्। यही नै बुद्धको सिद्धान्त, दर्शन यही नै छ। आफूलाई प्रेम गर्नुहोस्, मात्र आफूलाई प्रेम गर्नुहोस्। तपाईँ नै हो, जन्मिँदाखेरि पनि तपाईँ एक्लै, जाने पनि एक्लै। मात्रै यो जन्म र मृत्यु बिचको जुन एउटा अप्सन ग्यापमा छ, मात्रै यसमा हामी यात्रा गर्दाखेरि हामी यसरी आफ्नो आफन्तजनसँग यसरी हामी भलाकुसारी गर्न पाएको छौँ। यो सौभाग्य जुराउने मेरा भाइ, जसले पोहोरदेखि मलाई धेरै नै प्रयास गर्नुभएको थियो, मेरो फुर्बा भाइ, मेरो भान्जा सुजनले धेरै धेरै उहाँलाई म कोटी कोटी धन्यवाद म चढाउँदछु। यहाँहरू सम्पूर्णको प्रेम भाव आशीर्वाद मलाई मिलेको छ र यो एक आपसको सद्भाव हो। हामी होला उमेरले म ठुलो छु, तपाईँहरू मभन्दा कान्छो छ, तर अनुभव र सेयरले गर्दाखेरि चाहिँ हामी सबैजना आफ्नो आफ्नो ठाउँमा सबैले जीवन बुझ्दै आउनु भएको छ। यसरी आफ्नो जीवनलाई यसरी नै सुखमय राख्नुहोस्, मेरो यही कामना छ। र 2862औँ यो ता लोछार सोनाम लोछारको पावन अवसरमा यहाँहरूको घर आँगनमा सुख शान्ति समृद्ध छाओस्, म यही कामना गर्दछु। जुन देश पोर्चुगल देशमा रहनु भएको छ, धेरै सुनेको थियो, ताकि मेरो आफन्तजन यसरी दर्शन गर्नु पाउँदा म आफूले अत्यन्त भाग्यमानी ठान्दछु। बस यो प्रेम सद्भाव सदा सदा रहिरहोस्। हामी मानव जगतमा भेदभाव गर्नुहुन्न, उच्च नीच भन्नुहुन्न, हामी सारा मानव एक हौँ भन्ने भाव भावना बोक्नुपर्छ। त्यसैको निम्ति राष्ट्रिय तामाङ घेदुङ सङ्घले जुन यो 2862औँ यो सोनाम लोछारको पावनमा समग्र यहाँहरूलाई निमन्त्रणा गर्नुभएको छ, यो अत्यन्त सौहार्दपूर्ण प्रेममय वातावरण बनेको छ। धन्यवाद छ। यो प्रवासमा रहेर पनि यस्तो व्यस्तताको बावजुद पनि यो कार्य गर्न सफल हुनुभएकोमा एकदमै एकदमै मेरो तर्फबाट र यहाँ हामी सबैजना एउटै परिवार हौँ, परिवार जस्तो भएर रहौँ, बस यही सद्भाव बाँडौँ भन्दै अब त खुट्टा पनि अब अलिअलि अब नाच्दै जानुपर्ने जस्तो पनि लाग्यो। अनि खानपान भयो त हजुरहरूको? साँच्ची भएको छैन जस्तो लाग्यो। पछाडि चाहिँ आवाज आएन, उ त भोकाएको जस्तो लाग्यो मलाई त। हो, अलिअलि ठट्टा पनि गर्नुपर्छ, जीवन हो, अलिकति रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ। त्यसै कारणले हामी रमाइलो पनि गर्नुपर्छ, अलिकति सिरियस पनि हुनुपर्छ, जीवन हो, ठोकिन्छ कहिलेकाहीँ, त्यसैबाट हामी सिक्दै जाने हो। अब त्यहाँ मेरो लोछार भन्ने गाना छ क्यारे। लोछार दङ्गे भैमै च्याङ खेलौँ कि जुहारी, डम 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 डम्फु बाज्यो। ओहो, वाउ। डम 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 डम्फु बाज्यो हो, साइली र माइली छोडेर मैले कान्छीलाई रोज्यो। साइली र माइली छोडेर मैले कान्छीलाई रोज्यो। हट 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 ए पर्रै बस च्याङ्बा मोरो। वाउ, स्याबास, हजुरहरूलाई धन्यवाद छ। दम छैन, दम छैन, आहा, दम छैन, दम छैन, कम छैन, कम छैन, कम छैन, कम छैन। Wow, wow. नमो धर्माय, नमो धर्माय, नमो नमः, नमो संघाय, नमो संघाय, नमो संघाय, नमो नमः।
त्यो अघि भाइसँग खाना
नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय, नमो नमः। नमो धर्माय, नमो धर्माय, नमो धर्माय, नमो।
अब हामी माझमा तपाईँहरूकै चिर परिचित गायक राजेश पायल राईज्यू आउँदै हुनुहुन्छ।
यो यो। तपाईंहरूको सिटको बेल्ट बाँध्नुहोला। अब सांगीतिक यात्रा सुरु हुँदैछ लिस्बोनबाट है हजुर। यो यो। र नेपाल राष्ट्रिय तामाङ घेदुङ सङ्घलाई धन्यवाद दिन चाहन्छु कि मलाई यति धेरै माया गरेर यहाँ बोलाइदिनु भयो, होइन? फुर्बा सर, विशेष गरी सुजनजी अनि किराँत राईका अध्यक्ष दिपेश राईजी, जसले डाइरेक्टली फोन गर्नुभयो अनि यहाँ आउने मौका पाएँ र धन्यवाद। तपाईँहरू साह्रै राम्रो राम्रीहरू हुनुहुँदो रहेछ हौ। आफू त सिङ्गल मान्छे हो, अब फेरि केटाहरू चाहिँ मक्ख नपर्नु, केटीलाई मात्र भनेको। So, okay, obrigado, track number 13, 1 3 13. Obrigado है गाइदिउँ नि त। Okay, 13, okay. I love you कान्छी, केही छैन, I love you. Te amo. 13. त्यहाँ एकजना नेपाली बसिदिनुहोस् ल। सरी। दर्शक नम्बर चाहिँ आउँछ कान्छी। I love you 13. त्यहाँ एकजना बसिदिनुहोस् ल, सरी ल, अलिक।
Chandra Kumar Dong, a legend of Tamang Selo.
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो नमः। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो नमः। आज विशेष गरी म गाउनुपर्ने गायकले यो मलाई पहिलो पटक प्रमुख अतिथिमा राखेर मलाई बडा अप्ठ्यारो भन्दा पनि महा अप्ठ्यारो भयो। यहाँ नचाउनु पर्ने मेरो आफ्नो आफन्तजनहरू सबैलाई रमाइलो बनाउनु पर्ने थियो, तर म कहाँ फस्यो जस्तो पनि लाग्यो। र एउटा मलाई कुर्सी दिनुभएकोमा त्यसको निम्ति मेरा तामाङ राष्ट्रिय घेदुङका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद म चढाउँछु। र म गाउने व्यक्ति, मैले मात्रै गाउनुपर्छ भन्ने मेरो पहिलादेखिको मेरो प्रतिज्ञा पनि त्यही नै हो। मैले बोल्नु मिल्दैन, यो बोल्यो कि बस मलाई पोलिहाल्छ, तपाईँहरूभन्दा मलाई ज्यादा पोलिसकेको छ। त्यही कारण म केही पनि नबोल्ने, म जति बोल्छु म गाएरै बोल्छु, नचाहेरै बोल्छु। मेरो यही नै धर्म हो, होइन त? हो नि, यही हो नि। त्यसै कारणले म सम्पूर्ण आयोजक लगायत सम्पूर्ण यहाँहरू सबैलाई 2862औँ ता लोसार अथवा सोनाम लोसारको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक हार्दिक मङ्गलमय शुभकामना सोट्टमा म चढाइहाल्दिएँ। र मलाई यहाँसम्म यहाँहरूले दर्शन गर्नु पाउनुको निम्ति पोहोरदेखि नै प्रयास गर्नुभएको मेरो यसै संस्थाका अध्यक्ष मेरो आले फुर्बले धेरै र सुजन भान्जाले धेरै उहाँहरूको श्रम गएको छ र नेपालदेखि पनि धेरैले मलाई सहयोग गर्नुभएको छ। यहाँहरू सबैजनासँग यसरी भेट गर्नु पाउँदा, दर्शन गर्नु पाउँदा योभन्दा अहोभाग्य त के नै छ र। त्यसै कारण म धेरै नबोलिकन यति भन्छु। अब चाहिँ म आफ्नो प्रस्तुतितिर म जान्छु र यो कार्यक्रममा ज्यादै बोल्दाखेरि चाहिँ कलाकार चाहिँ अलिकति फोहोरी हुन्छ। अब कलाकार जस्तो हुँदैन, नेता जस्तो हुन्छ। नेता बन्न एकदमै मूर्खता हुन्छ भन्दै मेरो मन्तव्य यी नै मैले विसर्जन गरेँ। हुन्छ, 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 होइन त? अब नाच्ने होला नि त। गाउँ कि नगाउँ त? गाते ज्याबा याङला दाङा बोला ठिम, ये ङादा ग्लागिरी बाबा ठिम। चुनोन याङला लोछारसे सिम ये ताङ्ना लबा ठिम। अब यो गीत गाउँदै जानेछु र अब केही छिनपछि यो पहिलो पटकको यो प्रथम चरणको त्यो सभालाई विसर्जन भइसकेपछि मेरो आफ्नो प्रस्तुति म राख्नेछु र मेरो आफन्तजन समग्र मेरो तामाङ दाजुभाइ दिदीबहिनी, मेरो भान्जा भान्जी र मेरो नेपाली दाजुभाइ सम्पूर्णलाई चाहिँ भरसक रमाइलो गरौँ भन्ने नै हेतुले म आएको छु। रमाइलो गरौँ, नाचौँ, गाउँ, आखिर जीवन के नै छ र, संसारी माया विचित्र, मरेर के पो लान्छ र। यो पनि यही चन्दन कुमार गोम्लीले नै गाएको छु, होइन? संसारी माया विचित्र, मरेर के पो लान्छ र। बाँकी एकछिनपछि ट्र्याकमा गाउँला भन्दै मेरो मन्तव्य यहीँ नै छुट्याउँछु। धन्यवाद। लासो फ्याफुल्ला।
हजुर, हाम्रो महान गायक, राष्ट्रिय तामाङ गायक, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो छोटो मिठो मन्तव्य राख्नुभई जानु भइसकेको छ। म यहाँहरूलाई सानो एउटा जानकारी गराउन चाहन्छु। आजको जो कलाकारहरू हुनुहुन्छ, उहाँ तम तयारका साथ बसिदिनु हुन अनुरोध गर्दछु, किनभने अब म